Okay, good morning class. आजको क्लासमा हामी हिजोको कन्टिन्यू गर्छौँ। हिजो हामीले अलिकति नम्बर सिस्टमको बारेमा कुरा गरेको थियो र नम्बर सिस्टममा हामीले डिफ्रेन्ट टाइप्सको नम्बरहरूको बारेमा स्टडी गरेको थियो। आज त्यसकै कन्टिन्यू गर्छौँ र त्यहाँभन्दा पछाडि त्यो सकिसकेपछि हामी अगाडि ट्रायङ्गल, एकदम स्पेसल टाइपको टु टाइप्सको ट्रायङ्गलहरू छ, त्यो ट्रायङ्गलको बारेमा स्टडी गर्छौँ। मैले फेरि एकपटक रिपिट गरेँ नयाँहरूको लागि। हिजो हामीले बेसिक कुराहरू भनेको थियो, जस्तै नम्बर अफ क्वेसन्स कतिवटा हुन्छ, 25वटा in quantitative ability or mathematics पोर्सनमा। Negative marking हुँदैन, क्यालकुलेटर युज गर्न मिल्दैन र क्वेसन नम्बर 26देखि क्वेसन नम्बर 60सम्म चाहिँ, सरी 50सम्म चाहिँ सोधेको हुन्छ। टपिकहरू के पर्छ भन्दा एकदम धेरै टपिकहरू छ, जस्तै average, ratio and proportion, fraction and decimal, profit and loss, simple interest, compound इन्ट्रेस्टको बारेमा कुरा गर्दै कन्टिन्यू हामी लिनियर इक्वेसनहरू हुँदै sequence and series, LCM and HCF, permutation combination, number system and so on हुँदै यसरी हामी अगाडि बढेको थियौँ। र हिजो मैले सायद यतिसम्म पढाएको थिएँ होला, जस्तै नेचुरल नम्बर भनेको के हो, यसको प्रोपर्टिजहरू के के हुन्छ, अड नम्बर भनेको के हो, इभन नम्बर भनेको के हो, प्राइम नम्बर, इन्टिजर र होल नम्बरको कुरा गरेको थिएँ। र आज हामी यसकै कन्टिन्यू गर्छौँ र बाँकी टाइममा चाहिँ अथवा लास्टमा अलिकति हामीसँग टाइम बाँकी हुन्छ, त्यो टाइममा चाहिँ हामी एउटा स्पेसल अथवा एउटा नभनौँ दुई तिनवटा ट्रायङ्गलको बारेमा स्टडी गर्छौँ। हामीले स्पेसल टाइप अफ ट्रायङ्गलको बारेमा स्टडी गर्छौँ हामी। ओके, अब त्यसो हो भने अब हामीले कुन ट्रायङ्गलको बारेमा स्टडी गर्छौँ अब भन्दा दुईटा ट्रायङ्गलहरू छ, एउटा 30 60 90को ट्रायङ्गल र अर्को 45 45 90को ट्रायङ्गल। त्यो ट्रायङ्गलको बारेमा स्टडी गर्छौँ हामी लास्टमा हामीसँग बाँकी भएको टाइममा। र मैले हिजो हामीले जे पढेको थियो त्यसमा मैले अलिकति केही कुराहरू यहाँ क्वेसनहरू गराउँछु। हिजो पनि हामीले गरेको थियो, आज पनि हामी त्यसैलाई कन्टिन्यू गर्छौँ अलिकति। जस्तै मैले यहाँ एउटा क्वेसन लेख्ने भएँ, सायद सबैसँग पेन र कपी छ होला है अगाडि?
यस सर, छ।
ओके, छ भने ट्राई गर्ने है। यो सोधेको क्वेसन पनि छ, मैले एक्जाम्पल भनेर लेख्छु, हिजोकै क्वेसन जस्तै हो। जस्तै if x is odd and y is even then x to the power, यो पावर हो है, यो x भन्दा पछाडिपट्टि राखेको, x to the power 101 minus y to the power let suppose 99 plus x to the power 67 dot y to the power, sorry, y to the power 27। यो चाहिँ के हुन्छ भनेर सोधेको हुन्छ। इज, अब यो चाहिँ के हुन्छ भनेर सोधेको हुन्छ। यसमा डिफ्रेन्ट अप्सनहरू, जस्तै अप्सनहरूमा के दिएको हुन्छ भन्दा अप्सन एमा अड, अप्सन बीमा इभेन, अप्सन सीमा either odd or even र अप्सन डीमा नन भनेर दिएको हुन्छ। र यो ट्राई गरौँ त, मैले हिजो पनि गराएको थिएँ यस्तै टाइपको क्वेसन। सरी, यहाँ पावर हुनुपर्ने, why to the power हो यो। अब यो यसमा लेख्नलाई अलिकति गाह्रो हुन्छ पावरमा लेख्नलाई, अथवा मैले यहाँ साइडमा लेख्ने भएँ। त्यो भनेको x to the power 101, x to the power 101 minus y to the power 99 plus x to the power 67 into y to the power 27। यो चाहिँ के हुन्छ भनेर सोधेको छ क्वेसनले। र अप्सनहरू चारवटा दिएको छ, odd, even, either odd or even अथवा नन। अब के चाहिँ हो त बेस्ट अप्सन, हामीले त्यसलाई सेलेक्ट गर्नु पर्यो।
अड आयो सर।
अड आउने भयो। सबैजनाले ट्राई गर्ने है। ओके, त्यसो हो भने मैले यहाँ चेक गर्ने भएँ, हेर्ने है त सोलुसनमा। जस्तै यहाँ x to the power 101 भन्नुको मिनिङ के त भन्दा x x x x x x 101वटा एक्सलाई चाहिँ मल्टिप्लाई गर भनेको। त्यो भएर यहाँ एक्स डट अर्को पनि एक्स dot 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 कतिवटा एक्सलाई मल्टिप्लाई गर्नु पर्यो यहाँ तल भन्दाखेरि यहाँ 101वटा एक्स छ, याद गर्नु पर्यो। Minus y to the power 99 भनेको similarly y y y y y y गर्दै हामी 99वटा वाइलाई मल्टिप्लाई गर्छौँ। Y dot y dot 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 लास्टमा पनि के हुने भयो? वाइ नै हुने भयो। Plus x to the power 67 भनेको सिमिलरली अब भइहाल्यो x dot x dot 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 हामी कतिसम्म गयौँ भन्दा लास्टमा 67वटा एक्ससम्म गयौँ। Into y dot y dot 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 लास्टमा पनि के हुने भयो भन्दा वाइ हुने भयो। अब यसमा हेरौँ है, 101वटा एक्स छ, यहाँ 60 सरी यहाँ 99वटा वाइ छ, यहाँ फेरि 67वटा एक्स छ, 67वटा एक्स छ, र यहाँ पछाडि के छ भन्दाखेरि 27वटा वाइ छ। बुझ्नुहुन्छ है? ओके, अब यसपछि यस्तो छ भनेदेखि अब यसलाई हामीले के गर्नु पर्यो भन्दा एक्स भनेको कस्तो नम्बर छ यहाँ माथिबाट हेर्ने। जस्तै यहाँ एक्स भनेको कस्तो नम्बर भनेको छ? अड नम्बर भनेको छ। एक्स इन्टु एक्स भनेको अड इन्टु अड गर्दा के हुन्छ त? अड नै हुन्छ। फेरि अर्को अडसँग मल्टिप्लाई गरेर अड नै आउँछ, फेरि अडसँग गरेर अड नै आउँछ। भनेको फाइनलमा यो जतिवटा सुकै नम्बर मल्टिप्लाई गर्यो भने पनि यो आउने रिजल्ट भनेको कति हुन्छ भन्दा अड नै हुन्छ। माइनस why भनेको इभेन छ, even into even, even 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 जतिवटा सुकै मल्टिप्लाई गरेर तिमी यो टोटल मल्टिप्लाई गर्दा आउने रिजल्ट भनेको इभेन नै हो, इभेन नै आउने हो। प्लस एक्स अड छ, जतिवटा सुकै मल्टिप्लाई गरे पनि अड नै आउने हो, त्यो भएर मैले सिधै यहाँ अड लेखेँ। इन्टु why even छ, इभेन जतिवटा मल्टिप्लाई गर्दा पनि आउने रिजल्ट भनेको के हो त? इभेन नै आउने हो। अब यस्तो भइसकेपछि ओके, अब यसपछि हेरौँ, जस्तै अड माइनस अड इभेन भन्नु र अड प्लस इभेन भन्नु एउटै आउँछ, भनेको नम्बर फरक आउन सक्छ तर अड छ भने अड नै आउँछ, इभेन छ भने इभेन नै आउँछ। त्यही भएर अड माइनस इभेन भनेको के हुन्छ अथवा अड प्लस इभेन भनेको के हुन्छ भनौँ त एनिवान कसैले?
अड हुन्छ सर।
अड प्लस इभेन भनेको अड नै हुन्छ, अथवा अड माइनस इभेन गर्दा नि अड नै आउने, नम्बर चाहिँ फरक हुन सक्छ तर अडमा अड नै आउँछ, इभेनमा इभेन नै हुन्छ। गुड। प्लस अब अड इन्टु इभेन इभेन नै हुने हो है, अड इन्टु इभेन भनेको इभेन नै हुने भयो। अब फाइनलमा हेरौँ त, यो अड र इभेन मल्टिप्लाई गरेर लेखेको, अब अड प्लस इभेन आयो, अड प्लस इभेन भनेको के हुन्छ त?
अड।
अड नै हुन्छ। भनेको फाइनल रिजल्ट भनेको हाम्रो के आउने भयो भन्दाखेरि अड नम्बर भनेर यसरी लगाउनु पर्यो। पावरमा जतोसुकै नम्बर पनि दिन सक्छ। यो टाइपको क्वेसनहरू सोधिरहेको छ है, मैले त्यो भएर यसलाई अलिकति फोकस गरेर पढाएको हो, ठिक छ है। ओके, यसरी हामी अड नम्बर र इभेन नम्बरको कुराहरू कम्प्लिट गऱ्यौँ। अब यसपछि हामी नेक्स्ट टाइपको नम्बरमा जान्छौँ। नेक्स्ट टाइप्सको नम्बर भनेको ऱ्यासनल एन्ड इरेसनल नम्बरको बारेमा स्टडी गर्छौँ। यहाँबाट पनि क्वेसन सोधेको छ, which of the following is rational number or which of the following is irrational number भनेर सोधेको छ। त्यो भएर ऱ्यासनल नम्बरको नोटेसन थाहा छ कसैलाई? एनी वान? ऱ्यासनल नम्बरको
N by whole number हो सर।
ओके, यो कसैले छुट्यो भनेको छ, यो छुटेको पछि मैले यो भिडियो रेकर्ड गरेर राखेको हुन्छु युट्युबमा हेर्ने है। अब यो रिपिट गर्ने हामीसँग टाइम हुँदैन, that's why. Okay, अब हेरौँ है त, ऱ्यासनल र इरेसनल नम्बरको बारेमा हामी स्टडी गर्दैछौँ। अब यो एकदमै इम्पोर्टेन्ट कुरा पनि हो। क्वेसनले के भनेको हुन्छ भन्दाखेरि which of the following is rational number or which of the following is irrational number भनेर सोधेको हुन्छ। नोटेसन थाहा छ एनिवान कसैलाई ऱ्यासनल नम्बरको? Rational number ओके गुड, क्यूले नोटेसन गर्छौँ है, आर होइन।
Q हो सर।
फेरि धेरै जसोले के गर्छ भन्दाखेरि आर लेखिदिरहेको हुन्छ, आर अर्कै नम्बरलाई नोटेसन गर्छौँ। ऱ्यासनल नम्बरको नोटेसन भनेको क्यू हुन्छ। कतिबाट स्टार्ट हुन्छ ऱ्यासनल नम्बर, अथवा एउटा एक्जाम्पल भनौँ त एनिवान कसैले?
ऱ्यासनल नम्बरको एक्जाम्पल कसैलाई थाहा छ? ऱ्यासनल नम्बरको एक्जाम्पल। ओके,
2/1 भनेपछि 2 नै, 2 होला सर।
ओके गुड, 2 पनि ऱ्यासनल नम्बर नै हो। र यसको डेफिनेसन एकदम इम्पोर्टेन्ट छ है ऱ्यासनल नम्बरको। यहाँ एउटा झुक्याउने टाइपको क्वेसन छ, म त्यो सोधेको क्वेसनमा पनि जान्छु। जस्तै ऱ्यासनल नम्बर भनेको के हो भन्दाखेरि यो त 7-8 क्लासतिर सोधेको हुन्थ्यो नि, याद छ? Which of the following is rational and irrational number भनेर 7-8 क्लासतिर सोधेको हुन्छ। ऱ्यासनल नम्बर भनेको के हो भन्दाखेरि those numbers which can be written in the form of p by q, p by q को फर्ममा लेख्न सकिने नम्बर र q doesn't equal to 0 हुन्छ। भनेको q को भ्यालु चाहिँ 0 हुनु हुँदैन र p र q भन्ने जुन दुईटा नम्बर लेखेको छ, स्मल p र स्मल q भनेको यो चाहिँ इन्टिजर्सभित्र परेको हुनुपर्छ है। जस्तै ऱ्यासनल नम्बर भनेको p by q को फर्ममा लेख्न सकिने number, q doesn't equal to 0 भनेको यहाँ लेखेँ मैले q doesn't equal to 0, q को भ्यालु 0सँग इक्वल हुनु हुँदैन र p र q दुईटै के हुनुपर्छ भन्दाखेरि इन्टिजर्सभित्र पर्नुपर्छ। यो बिलोङ्स टु भन्ने सिम्बल थाहा छ, यसरी तानेर बिचमा यसरी तानेको हुन्छ नि। इन्टिजर्सको नोटेसन के थियो? जी है, क्यापिटल जेड हो है। यो भनेको those numbers which can be written in the form of p by q in which q doesn't equal to 0 and p and q both belongs to integers, then it is known as rational number. अब यसको एक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ है। एक्जाम्पल क्वेसन एक्जाम्पलबाट सोधेको छ, धेरैपल्ट सोधेको छ, एकपल्ट मात्रै होइन। अब यसको एक्जाम्पलहरू हेरौँ है त। 1 के होला, ऱ्यासनल होला अथवा इरेसनल, सरी ऱ्यासनल नम्बर हो कि होइन 1, अथवा यो प्रोपर्टी फलो गर्छ कि गर्दैन 1ले?
हो।
यति कुराहरू यति फलो गर्यो भने ऱ्यासनल नम्बर हो, यति फलो गरेन भनेदेखि ऱ्यासनल नम्बर होइन।
गर्छ।
हेरौँ त, फलो गर्छ है भनेको 1।
गर्छ।
किन भन्दा 1 बाई 1 हो नि त खासमा। 1 भनेको मैले त साइडमा लेखेँ, यो माथिको पनि इन्टिजर तलको पनि इन्टिजर, तलको 0 छैन, so that's why 1 is rational number. 0 के होला
Irrational.
हेरौँ है, 0, यो 0 बाई 1 लेख्न सकिन्छ यसलाई?
सकिन्छ।
सकिन्छ है। 0 बाई 1 भनेको 0 नै हो।
Infinity.
अब होइन 0 बाई 1 इन्फिनिटी होइन है, 1 बाई 0 चाहिँ हो,
ऱ्यासनल। होइन।
त्यो नझुकिने। 0 बाई 1 भनेको 0 नै हुन्छ। माथिको पनि इन्टिजर हो, 0 पनि हो, तलको पनि इन्टिजर हो भनेको दुइटै इन्टिजर हो, तलको भ्यालु 0 छैन भनेदेखि त यसलाई 0लाई पनि हामीले के भन्न मिल्यो? ऱ्यासनल नम्बर भन्न मिल्यो। यस्तै गरी अर्को 1 बाई 2 यो के होला?
ऱ्यासनल।
ऱ्यासनल नम्बर नै हो। किन भन्दा 1 पनि इन्टिजर हो, 2 पनि इन्टिजर हो, तलको 0 छैन, that's why 1 by 2 is rational number. अर्को एकदमै सोधिरहेको क्वेसन 22 बाई 7 के होला?
ऱ्यासनल।
22 बाई 7, 22 बाई 7 के हो भन्दा ऱ्यासनल नम्बर नै हो है। ओके, 22 by 7 and so on हुँदै यसरी गएको हुन्छ। यो ऱ्यासनल नम्बरको कुरा भयो। र पोइन्टमा भएको नम्बर कसरी ऱ्यासनल भन्ने कसरी इरेसनल भन्ने कुरा त्यो मैले एकैछिनमा सिकाउँछु है। जस्तै पोइन्टमा दिएको हुन्छ नि, जस्तै 0.1315 दियो अथवा 1.667 दियो, त्यस्तो टाइपको नम्बरमा हामी एकैछिनमा जान्छौँ। यो ऱ्यासनल नम्बरको कुरा भयो। अब यसपछि मैले इरेसनल नम्बरको यसकै तल्लोपट्टि लेख्छु यहाँ। जस्तै इरेसनल नम्बर भनेको के हो? IRRA irrational number. यसलाई नोटेसन थाहा छ? इरेसनल नम्बरको नोटेसन
क्यू नै हो, क्यू नै हो क्या सर?
क्यू माथि यसरी ड्यास दिन्छ अथवा क्यूको पावरमा बार लेखेको हुन्छ, कम्प्लिमेन्ट लेखेको, अथवा क्यूको पावरमा C पनि लेखेको हुन्छ है।
A.
भनेको क्यूको पावरमा जे लेखेको छ, जस्तै ड्यास दिन पनि सक्छ, बार दिन पनि सक्छ, सी दिन पनि सक्छ, यो दिएको छ भनेदेखि यसलाई हामी के भन्छौँ भन्दाखेरि इरेसनल नम्बर भनेर भन्छौँ। अब इरेसनल नम्बर भनेको ऱ्यासनल नम्बर नहुने नम्बरलाई हामी इरेसनल नम्बर भन्ने भयौँ, ठिक छ? ओके, अब यसको पनि हामी यो नो डेफिनेसनतिर अलिकति जाँदैनौँ, हामी यसको पनि एक्जाम्पलहरू हेर्दै जान्छौँ। ल भनौँ त एउटा एक्जाम्पल एनिवान कसैले भन्न सक्छ?
√2।
Okay good. Root अन्डरभित्र भएको धेरै जसो नम्बरहरू के हुन्छ भन्दाखेरि इरेसनल नम्बर हुन्छ। √2 धेरै राम्रो। अरू अलिक फरक टाइपको नम्बर भनौँ त कसैले। अब √3 भन्न पाइएन है। ल एउटा फ्र्याक्सनको भनौँ न।
पाइ हुन्छ।
2/√3।
3.14 sir.
3.14 त ऱ्यासनल नम्बर हो भाइ।
ए
त्यति मात्रै छोड्यो भने ऱ्यासनल नम्बर है, फेरि पछाडितिर गएको छैन। 3.14 मात्रै भन्यो भने ऱ्यासनल नम्बर। त्यो पोइन्टमा म एकछिनमा कुरा गर्छु। र हामीसँग कन्सट्यान्ट नम्बरहरू हुन्छ नि, जस्तै पाई भन्ने अघि कसैले भनेको थियो, गुड। पाई पनि के हो त? इरेसनल नम्बर हो। अनि ई भन्ने क्यालकुलेटरमा देखेको छ, सायद देखेको छ होला है, त्यो साइन्टिफिक क्यालकुलेटरमा यस्तो ई भन्ने हुन्छ नि, यसको भ्यालु क्यालकुलेसन गर्यो भनेदेखि 2.717283937939 हुँदै जान्छ। यो पनि के हो भन्दाखेरि इरेसनल नम्बर हो। एन्ड सो अन यसरी गइरहेको हुन्छ। ठिक छ है। ल अब यसमा यहाँ हेरौँ त, कसैलाई कन्फ्युज लाग्यो कि लागेन? 22/7 चाहिँ के ऱ्यासनल नम्बर, तर पाई चाहिँ किन इरेसनल नम्बर फेरि? एनिवान कसैलाई थाहा छ? यो सोधेको छ है क्वेसनले, which of the following is irrational number भनेर एक ठाउँमा 22/7 लेखेको छ, अर्को अप्सनमा पाई लेखेको छ, अर्कोमा 1 अथवा अरू अरू नम्बरहरू लेखेर सोधेको थियो। के भएको होला यो 22/7 र पाईमा चाहिँ किन यो फरक भएको होला?
पाईको मान फिक्स आएको छैन कि त्यो पोइन्टमा।
ओ पाईको भ्यालु एक्ज्याक्ट भ्यालु 22/7 होइन, पाईको भ्यालु एप्रोक्सिमेट हो। अब पाई भने किन 22/7 भयो? एनिवान कसैलाई थाहा छ पाईको डेफिनेसन के हो? पाई भनेको सर्कल पढेन? सर्कलमा थियो नि पाई भन्ने, याद छ कि छैन? ल हेर्ने, पाई भनेको एकदमै सजिलो छ। जस्तै यदि कसैलाई पाईको भ्यालु कति हुन्छ भनेर क्यालकुलेसन गर्न मन लाग्यो भने आफैले निकाल्न सक्छ। 3.1415 को अराउन्डमा आउँछ अथवा 22/7 को अराउन्डमा आउँछ भनेर। कसरी निकाल्ने भन्दा एउटा सर्कल ड्र गर्ने। यहाँ हेर्ने है, मैले बनाउँदैछु। एउटा सर्कल ड्र गरेर कम्पासले, त्यसपछि सपोज यो सेन्टर माने मैले। अब डायमिटर भने त थाहा छ है, सेन्टरबाट पास हुने एउटा लाइन जुन छ त्यसलाई हामी डायमिटर भन्छौँ। अब के गर्ने भन्दाखेरि पाईको भ्यालु कति हुन्छ भनेर क्यालकुलेसन गर्न खोज्दैछ है। जस्तै यहाँबाट मैले एउटा डोरी राख्छु, यो पुरै यो बाहिरपट्टिको यो सर्कलको भोरी पुरै यहाँसम्म लिएर आएर चाहिँ कति लेन्थको हुन्छ त्यो मेजर गर्छु। यस्तो लामो हुन्छ नि त त्यो त, एउटा सानो मसिनो डोरी यहाँबाट राख्छु, यसरी पुरै घुमाएर लिएर आएर यहाँ नाप्छु। अर्को के गर्छु भन्दा यसको डायमिटर पनि मेजर गर्छु। यो बाहिरको जुन यो लाइन छ यसलाई हामी के भन्छौँ थाहा छ?
सर्कमफेरेन्स।
ओके, सर्कमफेरेन्स भनेको सर्कमफेरेन्स पनि नाप्छौँ हामी, अर्को डायमिटर पनि नाप्छौँ। डायमिटर भनेको सेन्टरबाट पास हुने कर्ड अथवा सेन्टरबाट पास हुने लाइन भनौँ अहिलेको लागि। भनेको सर्कमफेरेन्सलाई चाहिँ त्यही सर्कलको डायमिटरले डिभाइड गर्दाखेरि जुन कन्सटेन्ट भ्यालु आउँछ त्यसलाई हामी पाई भन्ने हो। यी डेफिनेसन यो पाई भन्ने साइन्टिस्टले भन्दैन मात्रै हो, नत्र हामीले पत्ता लगाएको भए हामी पनि साइन्टिस्ट अथवा म्याथमेटिसियन हुने थियौँ। हेर्ने त केही पनि छैन नि त यसमा, केही छ र? सर्कमफेरेन्सलाई डायमिटरले डिभाइड गरिदिने, त्यो जुन भ्यालु आउँछ त्यो भनेको पाई। त्यसको भ्यालु आफैले क्यालकुलेसन गर्दा हुन्छ 3.1415 हुँदै जान्छ। त्यो भएर यो पाई भनेको चाहिँ 22/7 एक्ज्याक्टली हुँदैन। त्यो भएर 22/7 भन्यो भने ऱ्यासनल नम्बर हो र पाई भनेको चाहिँ के हो भन्दाखेरि इरेसनल नम्बर हो भनेर थाहा हुनुपर्छ है। यो पाईको यो डेफिनेसन हामीलाई पछाडि चाहिन्छ। जस्तै यसमा हेरौँ त, यो पाईलाई मैले यता तल मल्टिप्लाई गर्ने भनेदेखि circumference is equals to pi d भनेर पढेको थियो, कसैले पढेको छ है? अथवा डी भनेको ट्वाइस are पनि हुन्छ। सर्कमफेरेन्स भनेको के हुन्छ त? डीको ठाउँमा 2r राख्यो भनेदेखि 2 पाई आर हुन्छ भन्ने कुरा पढेको थियो होला है। यो केही घोकिराख्नु पर्ने कुरा होइन, जस्ट पाईको डेफिनेसन थाहा भयो भने यो फर्मुलाहरू यहीँबाट आउँछ है। ठिक छ, ओके। अब यो मैले पाईको अलिकति डेफिनेसनतिर गएको थिएँ, यो खासै इम्पोर्टेन्ट कुरा होइन हामीलाई। र अब यसपछि हामी के गरौँ भन्दाखेरि पोइन्टमा भएको नम्बरहरू ऱ्यासनल हो कि इरेसनल हो भन्ने कुरा कसरी थाहा पाउने? जस्तै मसँग म तिनवटा क्वेसनहरू लेख्छु। ल, क्वेसन नम्बर एमा लेखेँ मैले, जस्तै क्वेसन नम्बर एमा ल 1.2123592735 डट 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 यसरी गएको छ है, यहाँबाट डट डट हुँदै गएको छ, यहाँभन्दा पछाडि नै छ भनेको 1.21235927, यो 55 बनाइदियो केही फरक पर्दैन, 35 अथवा 55, ठिक छ है। ल अब बी नम्बरमा हेरौँ, हेर्ने है, अब यो ऱ्यासनल हो कि इरेसनल हो सोचिराख्ने है, मैले सोध्छु यो चाहिँ ऱ्यासनल हो कि इरेसनल नम्बर हो भनेर हामी चेक गर्न खोज्दैछौँ। अब नेक्स्ट भनेको 1.66, यो देखेको छ है क्यालकुलेटरमा, क्यालकुलेसन गर्दै जाँदा आउँछ नि 6 6 6 6 6 dot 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 dot, यो नि टर्मिनेट भएको छैन। अर्को सी नम्बरमा छ 2.1415, यो चाहिँ डट डट लेखेको छैन, यो टर्मिनेट भयो है। टर्मिनेट भयो भनेको टुङ्ग्यो, त्यहाँभन्दा पछाडिको नम्बरहरू छैन भनेको हो। यस्तै डी नम्बरमा कुनै एउटा नम्बर लेखौँ। ल डी नम्बरमा ल 3.215 215 215 dot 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 यसरी गइरहेको छ। ल अब यो चारवटाको मध्ये यहाँ सबै ऱ्यासनल हो अथवा सबै इरेसनल हो अथवा कुनै ऱ्यासनल छ कुनै इरेसनल छ, के होला?
एबिडी इरेसनल र सी इरेसनल हुन्छ।
एबिडी चाहिँ इरेसनल, सी चाहिँ ऱ्यासनल। अरूलाई योभन्दा फरक लाग्ने कोही छ? सोचौँ है, सोचौँ।
No sir.
Okay, त्यसो हो भने अब यहाँ हेरौँ है, जस्तै वानमा हेरौँ है त, ए नम्बरमा 1.2123592755, यो 5 भन्दा पछाडिको कुनै एउटा नम्बर भनौँ त मलाई। यो टर्मिनेट भएको छैन है, टुङ्गा छैन, डट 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 लेखेको छ। 5 भन्दा पछाडिको कुनै एउटा नम्बर भनौँ त, सकिन्छ?
जे पनि हुन सक्छ सर, सकिन्न।
सकिँदैन भनेको मिनिङ, त्यसको मिनिङ हामीले प्रेडिक्सन गर्न सकिँदैन अथवा पछाडिको नम्बर कुन हो भनेर भन्न सकिँदैन। यदि पछाडिको नम्बर हामीले भन्न सकिँदैन भनेदेखि यसलाई हामी के भन्छौँ भन्दाखेरि इरेसनल नम्बर भन्छ। मैले क्यूको पावर बार लेख्दा बुझिन्छ होला है, अघि नोटेसनमा लेखेको थिएँ नि इरेसनल नम्बर भनेर। अब बी नम्बरमा जाउँ है। बी नम्बरमा 1.666666 छवटा 6 भयो। यो 6 भन्दा पछाडिको एउटा नम्बर भनौँ त मलाई।
6।
6, त्योभन्दा पछाडि नै 6 भनेको पछाडिको नम्बरहरू हामीले प्रेडिक्सन गर्न सकिन्छ अथवा भन्न सकिन्छ यो केसमा। That's why यो के हुने भयो भन्दाखेरि यो चाहिँ ऱ्यासनल नम्बर हुने भयो। फेरि हेर्न, त्यो दुईटाबाट मजाले बुझिन्छ है। पछाडिको नम्बर भन्न सकिन्छ ऱ्यासनल नम्बर, टर्मिनेट नभएको केसमा चाहिँ है। पछाडिको नम्बर भन्न सकिँदैन भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दाखेरि इरेसनल नम्बर भन्छौँ। यो चाहिँ क्यू भयो। अर्को यसमा के हुन्छ होला? 2.1415, यो त टर्मिनेट भइसक्यो, टुङ्गिसक्यो। अभियसली यो त के हुनु पर्यो?
ऱ्यासनल।
Rational.
Rational number नै हुनु पर्यो है। यो ऱ्यासनल नम्बर नै हो, यो क्यू मात्रै लेख्छौँ। अर्को अब डी नम्बरको सबैले भन्न सकिन्छ होला है, हेरौँ त। 3.215 215 215। अब यहाँभन्दा पछाडिको नम्बर भनौँ त।
215।
215, good.
215।
215 215 हुँदै जान्छ भनेको पनि हामीले प्रेडिक्सन गर्न सकिन्छ नि, सकिन्छ भने के हुने भयो त?
Rational.
Rational number.
rational number हुने भयो। गुड। भनेको यो के भयो? क्यू नै भयो। भनेको यहाँ तिनवटा के रहेछ? ऱ्यासनल नम्बर रहेछ, एउटा चाहिँ के रहेछ त? इरेसनल नम्बर रहेछ। कसैलाई केही कन्फ्युज छ? अब हेर्न है, पोइन्टमा आएको नम्बर पनि कुनै ऱ्यासनल हुन्छ, कुनै इरेसनल हुन्छ। टर्मिनेट भयो भने अलवेज ऱ्यासनल नम्बर, टर्मिनेट भएन भनेदेखि इरेसनल हुन पनि सक्छ, ऱ्यासनल हुन पनि सक्छ। जस्ट पछाडिको नम्बर हामीले भन्न सकिन्छ अथवा सकिँदैन भनेर चाहिँ हामी यसरी हेर्छौँ है। कसैलाई केही कन्फ्युज छ? छैन है।
No.
Okay, यति भयो भनेदेखि अलमोस्ट हामीलाई यो चाहिँ अगाडि पढेको हामीले त्यो अड इभनको केसबाट र यो ऱ्यासनल इरेसनलबाट सायद एउटा क्वेसन सोध्छ होला है। त्यो भएर यो कुराहरू याद गर्ने, पोइन्टमा भएको र नन पोइन्टमा भएको अघि लेखिसकेको छु मैले, त्यो भएर यो कुराहरू याद गर्ने। ओके, अब next we are moving towards next type of number. Next type of number is real नम्बरको बारेमा स्टडी गर्छौँ हामी। रियल नम्बर, रियल नम्बरको नोटेसन थाहा छ कसैलाई? रियल नम्बरको नोटेसन भनेको आर हुन्छ है, ठिक छ।
Are.
ओके, यो रियल नम्बर भयो। अब रियल नम्बरमा कस्तो नम्बरहरू हो त, अथवा के के हो त रियल नम्बरहरू?
एक्जाम्पलहरू हेर्नु पर्यो हामीले। ल, एनिवान कसैले भन्न सक्छ? Real number 1 real number हो कि होइन? 1
हो सर। हो।
0.5
पनि हो सर।
1.6666 dot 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 यो
त्यो पनि हो सर।
√3।
√3 पनि हो।
अनि नभए चाहिँ के त त्यसो भए? कि सबै नम्बरहरू रियल नम्बर हुन्छ? सबै रियल नम्बर हो। ठिक छ, गुड।
इरेसनल बाहेक सब हो क्या सर?
हामीले अहिलेसम्म जति नम्बरहरू पढ्यौँ, जेरो पनि हो है, हामीले अहिलेसम्म जति नम्बरहरू पढ्यौँ नि योभन्दा माथि त्यो सबै के हो त भन्दा रियल नम्बर हो। अथवा सिम्पली भन्ने हो भनेदेखि rational number rational plus irrational भन्छ, यो दुईटालाई टोटल लिने हो भनेदेखि यो ऱ्यासनल र इरेसनल नम्बर सबै लियो भनेदेखि भन्दा माथि पढेको हामीले जति नम्बरहरू पढ्यौँ त्यो सबै नम्बरहरू के हुन्छ भन्दा यही नम्बरभित्र परेको हुन्छ। त्यो भएर यो ऱ्यासनल र इरेसनल नम्बर अथवा हामीले यहाँसम्म जति नम्बरहरू पढ्यौँ त्यो सबै नम्बरहरू के हो त रियल नम्बर्स नै हो है। ल ठिक छ, 1 भन, 2/3 भन, √3 भन, 1.67 भन, पाई भन अथवा ई भन अथवा चाहिँ अरू नम्बरहरू हामीले जति नम्बरहरू पढ्यौँ 0 भन, 1.5 भन, 2.5 भन, सबै नम्बरहरू के हो त भन्दाखेरि रियल नम्बर। अब रियल नहुने नम्बर चाहिँ के त? है कसैले भन्दै थियो जस्तो लाग्यो, रियल नहुने नम्बर छ कि छैन?
छैन सर, सब त्यसमै पर्छ।
छ है। रियल नहुने नम्बर हामी अलिक पछाडि पढ्छौँ, योबाट दुई पटक मात्रै क्वेसन सोधेको छ। इमेजिनरी अर कम्प्लेक्स नम्बर भन्ने टपिक हामी अलिक पछाडि पढ्छौँ। जस्तै आई भन्ने काहीँ आएको छ नम्बरमा भनेदेखि त्यो रियल नम्बर होइन, अदरवाइज हामीले पढेको सबै नम्बरहरू रियल नम्बर हो। जस्तै हामी नम्बर पछाडि लेख्छौँ 2 + 3i भनेर, कतिपयले कम्प्लेक्स नम्बर पढेको छ भने यो थाहा छ होला है, 2 + 3i। हेर्न त यहाँ के लेख्यौँ हामीले, आई लेख्यो नि स्मल I, यो स्मल I आएको छ भनेदेखि रियल नम्बर होइन, अदरवाइज सबै हाम्रो के हो त भन्दाखेरि रियल नम्बर है। यो हामी पछाडि पढ्छौँ, यो 2 + 3i लाई चाहिँ इमेजिनरी अर कम्प्लेक्स नम्बर भनेर हामी पछाडि एउटा क्लासमा डिस्कस गर्छौँ है यो कुराहरू। ल यो आज अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि एउटा क्वेसन यहाँबाट सोध्ने एकदम प्रोभाबिलिटी छ अथवा सोध्छ नै भनौँ, र यो सबै टपिकको लागि चाहिन्छ। फेरि जस्तै हामी जोमेट्रीतिर गयो भने नि हामी real number imaginary number use गर्छौँ, अर्थमेटिकमा गयो भने नि युज गर्छौँ, अल्जेब्रामा गयो भने नि युज गर्छौँ। त्यही भएर यो चाहिँ हामीले चाहिँ सबैको लागि चाहिने बेसिक कुरा चाहिँ आइडिया क्रिएट गरेको हो। यो त्यति धेरै क्वेसन त सोध्दैन यहाँबाट, एउटा क्वेसन हो सोध्यो भने, तर इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट हुने भयो, किन भन्दा सबै टपिकको लागि चाहिने भएर चाहिँ यो इम्पोर्टेन्ट हुने भयो। अब नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि ट्रायङ्गलको बारेमा, दुईटा स्पेसल ट्रायङ्गलहरूको बारेमा स्टडी गर्छौँ। विदिन फ्यु सेकेन्ड्समा नै हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तै हाइट एन्ड डिस्टेन्स भन्ने पढेको छ है धेरै जसोले, अथवा नेपालीमा भन्ने हो भनेदेखि उचाइ र दूरी भनेर पढेको छ है। त्यसमा हामीलाई क्वेसनहरू सोधेको हुन्थ्यो, त्यसको हामी अलमोस्ट 99% क्वेसनहरू चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि विदिन फ्यु सेकेन्ड्समा क्यालकुलेसन गर्न सक्छौँ। त्यो टेक्निक चाहिँ हामी यहाँ सिक्छौँ। 95% क्वेसनहरू तिमीले चाहिँ एकैछिनमा सकिहाल्छौ कि। र क्वेसन पनि सोधेको छ सिम्याटमा हेर्ने हो भनेदेखि 2 वर्ष चाहिँ के सोधेको छ भन्दाखेरि हाइट एन्ड डिस्टेन्सबाट क्वेसन सोधेको छ। ट्रायङ्गल पनि हामी यसमै लिएर आएर जोड्छौँ। त्यो भएर अब यहाँ लेखौँ हामी ट्रायङ्गल भनेर लेखौँ टपिकको नाम। कपी र पेन छ होला है, लेख है लेख। ट्रायङ्गल भन्ने टपिक पढ्छौँ। यसमा दुईटा ट्रायङ्गलहरूको मात्रै हामी स्टडी गर्छौँ, एउटा 30 60 90 को ट्रायङ्गल र अर्को 45 45 90 को ट्रायङ्गल। एमा 30 degree, suppose 30 degree dash 60 degree, यो माइनस होइन है फेरि, ड्यास 90 डिग्री ट्रायङ्गल, यसको बारेमा स्टडी गर्छौँ हामी।
यो हामीसँग अलिकति सर्ट टाइम छ, लगभग 20 मिनट जति छ। हामी 20 मिनटमा यो मजाले सक्छौँ, त्यो भएर मैले यो टपिक सुरु गरेको है। 30 60 90को ट्रायङ्गल। अब के हो यो देख्ने बित्तिकै बुझ्यो होला है, 30 60 90को ट्रायङ्गल भनेको बुझिन्छ?